तपाईहरु कसलाई फर्सीको तरकारी मनपर्छ? अहिले फर्सीको सिजन छ, बजारमा कस्तो फर्सी आउँदो रहेछ यो भिडियो एकैछिन हेरौँ न है।
साथीहरु, आज धेरै पछि यो फर्सी खान मन लाएर अनि फर्सी बजारबाट किनेर ल्याइयो हैन।
यस्तो राम्रो छ फर्सी हेर्दा ल्याइयो, हेर्नु है।
अनि किनेर हेर्दाखेरि यहाँ चाहिँ यसको चाहिँ यहाँ चाहिँ हल्का चोट देखियो क्या।
हेर्नु है मजाले। र यसलाई काटेको यस्तो खालको चोट देखियो।
यहाँ चाहिँ देख्नु भएको छ नि, चोट देखियो यो हल्का। अनि मैले शङ्का लाएर चाहिँ यहीँबाट चिरा मारेकोलाई यस्तो रहेछ। ल हेर्नु, ल हेर्नु, सिधै देखिन्छ क्या, यहाँबाट इन्जेक्सन हालेको रहेछ, यहाँबाट हेर्नु सिधै देखिन्छ, यहाँ इन्जेक्सन हालेको रहेछ, यहीँ ड्यामेज भएछ। यता पनि हेर्नु सेम निशाना छ। अनि यस्तो चिज खाएर अनि हामीलाई रोग नलागेर कसलाई लाग्नु?
रोग नलागेर कसलाई लाग्छ?
फर्सी जस्तोमा नि यसरी इन्जेक्सन लाएर यसलाई बढाएपछि अनि यस्तो चिज खाएपछि हामी धेरै दिन टिक्न सकिन्छ त? अब आफै भन्नु त, हेर्नु त सिधै देखिन्छ कि इन्जेक्सनको निशानै छ। हेर्नु त, सेम छ, उता पनि यता पनि धागा सेम छ, त्यहीँबाट चिरा मारेको मैले।
त्यो फर्सीमा यसरी हेर्दाखेरि इन्जेक्सनै लगाएको डोब पनि रहेछ हैन। बाहिरबाट हेर्दा कति राम्रो देखिन्थ्यो तर भित्र यस्तो रहेछ। त्यही भएर तरकारी यदि तपाईहरुले किन्नुहुन्छ भने फल्दैखेरि बिग्रेको खालको हेर्नु, अलिकति राम्रो खालको चाहिँ हेरौँ भनेर छान्दाखेरि यस्तोमा पनि पर्न सकिन्छ। अहिले बजारमा यस्तो तरकारी आइरहेको रहेछ। यस्तो तरकारीबाट सबैजना बच्नु होला। यस्तो तरकारी इन्जेक्सन लगाएर कहाँबाट ल्याएर बेचिन्छ यसको पहिचान गर्न जरुरी छ र यसको चौतर्फी रूपमा विरोध गर्नुपर्छ। तपाईहरुले पनि यसलाई सक्दो सेयर गर्नुहोस् ताकि यस्ता कार्यहरू बन्द हुन् है।